कलाको भरमा भन्दा पनि भोट, र त्यो भोट चाहिँ फेरि नोटको माध्यमबाट दिनुपर्ने, अनि जसले बेसी नोटको भोट दिन्छ उनै विजयी भएर आउने, यस्तो पद्धति चाहिँ बढेको हामीले देख्यौँ। हुन त त्यसमा जोहरू जानुभयो, जितेर आउनुभयो, हारेर आउनुभयो, जोहरू भोलिको दिनमा जानुहुन्छ, तपाईँलाई डिस्करेज गर्नको निम्ति यो नकारात्मक कुरा गरेको होइन हामीले। तर यहाँ चाहिँ हाम्रो धेरै कलाकारहरूलाई धेरै दबाब परेको हामीले देख्यौँ, धेरै भार परेको पनि हामीले देख्यौँ। र अब के गर्ने त, हाम्रो कलाकारहरूलाई फेरि स्थान त दिनै पर्छ। उहाँहरू वास्तवमा त्यो स्थान लाई पनि लक्ष्य राखेर गएको हो, धेरैले करियर बनाउनु गएको हो। त्यसो भन्दा हामीले अनि सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले निर्देश दिनुभयो कि हामीले यस्तो प्रतियोगिताहरू सिक्किममै आयोजना गरौँ ताकि कलाकारहरूलाई नोटको भरमा भोट दिनुपर्ने कुनै बाध्यता नहोस्। उहाँहरूले एकदम तपाईँको रिल्याक्स भएर आफ्नो स्वरको भरमा, आफ्नो प्रतिभाको भरमा ठुलो प्रतियोगिता जितेको उहाँहरूले एउटा सम्मान पाउन सकुन् भन्न खातिर यसलाई हामीले स्तरीयता दिने कोसिस गरेका हौँ। र आज विशेष गरेर नेपाली सङ्गीत जगतमा भइरहेको रियालिटी सोहरूमध्ये सिक्किम आइडल एउटा यस्तो रियालिटी सो हो जहाँ प्रतियोगीले जित्नको निम्ति भोट अनि त्यो भोट बढाउनको निम्ति नोटको भरोसा गर्नु पर्दैन। यो एकदम स्वतन्त्र रूपले, स्वच्छन्द रूपले आफ्नो गायकीको भरले यो सम्मान पाउने अनि अझै आफू अगाडि बढ्दै जाने एउटा प्लेटफर्म सिक्किममा सृजना भएको छ। र यसको अब आउने उद्देश्य अझै बृहत रहेको छ। हामीले यो दुईवटा सिजन सिक्किमभित्रकै कलाकारहरूलाई लिएर गऱ्यौँ र अब हामीलाई सम्माननीय मुख्यमन्त्री महोदयले निर्देशन दिनुभएको छ अनि हामी पनि तयार भएका छौँ र यो आउने फाइनलमा हामी लन्च पनि गर्न लागिरहेका छौँ।